साहित्यिक मनका लहरका साथी अध्यक्ष सागर विश्वकर्माज्यूदेखि लिएर यसै क्षेत्रदेखि लिएर सबै साथीहरू एकदम राम्रो साथीहरू भेटिनु भयो। साथीहरू धेरै राम्रो कमाइयो, धेरै राम्रो भयो। कसरी सुनाउ म दुःख चारैतिर राखिदिएको छ, कसरी सुनाउ म दुःख चारैतिर राखिदिएको छ, दुःखकै सामना गर्दा गर्दै जिन्दगी सकिएको छ। मुम्बईमा सुरु सुरुमा धेरै कष्ट भोगियो, धेरै खाइयो, गल्ली गल्लीमा हिँड्यो, स्टेसन स्टेसनहरूमा पनि सुतियो। त्यसै सन्दर्भमा काम गर्दै जाँदाखेरि आफूले मेहनत गर्दै जाँदा, मेहनतलाई कन्टिन्यू गर्दा गर्दै सफलता पनि पाइयो, सफलता पनि मिल्यो। उडेर रमाउन मन मलाई पनि लाग्छ बेला बेलामा, उडेर उडेर रमाउन मन मलाई पनि लाग्छ बेला बेलामा, कसरी उड्नु जिम्मेवारीले पखेटाहरू बाँधिएको छ, दुःखकै सामना गर्दा गर्दै जिन्दगी सकिएको छ। 12 वर्ष जति करिब मुम्बईमा बसियो, मेहनत गरियो, धेरै ठुलो कष्टकर भोगियो, मुम्बईमा आइयो। आफन्तहरूले पनि चिनिएन है। आफन्तहरूको कुरा गर्ने भने राम्रो छन्, ठिक छन्, एकदमै परिपक्व छन्। तर एउटा म मेरो लाइफको पर्सनल के भन्छु भने आज म जे जस्तो छु आफ्नो मेहनत र साथीको सपोर्टले छु। आफन्तहरूदेखि लिएर यताउता मेरो त्यति छैनन्, जो जति छ एउटा मेरो मेहनत हो। त्यस्तै गरी साथ सपोर्ट भनेको साथी।
नमस्कार दर्शकबिन, आज फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ गोवा नेपाली टिभीमा। सदा झैँ आज पनि फेरि एउटा फरक भिडियोको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ। म छु सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुराण वियोगले। दर्शकबिन, यति बेला भने हामी मुम्बईबाट बोलिरहेका छौँ। सधैँ भारतको गोवाबाट बोल्ने गर्थ्यौँ भने आज चाहिँ हामी मुम्बईमा छौँ र महफिल कार्यक्रममा चाहिँ हामी आएको थियौँ र कार्यक्रम समापन भइसके पछाडि चाहिँ केही विशेष व्यक्तिहरूसँग हामी कुराकानी गर्नको लागि जुटेका छौँ र हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हाम्रो माझमा हुनुहुन्छ साहित्यकार हुनुहुन्छ किसोर बियोगी छेत्री सर हुनुहुन्छ। आज हामी उहाँसँग थोरै साहित्यिक विषयमा कुराकानी गर्नेछौँ र उहाँका मिठा मिठा गजलहरू पनि सुन्नेछौँ केही। सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ गोवा नेपाली टिभीमा।
विशेष धन्यवाद छ। गोवा नेपाली टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि मेरो नमस्कार भन्न चाहन्छु।
के कस्तो चलिरहेको छ आजभोलिका दिनहरू?
आजभोलिका दिनहरू र पुराना दिनहरूमा अलि तलमाथि नै छ जिन्दगी है। पहिले जस्तो लाइफ र अहिले लाइफमा अलिकति डिफ्रेन्स छ नै।
हजुर,
त्यही हो, आफ्नो सङ्घर्ष जारी नै छ। जिन्दगीमा दुःख सुख आइरहनै छ, आफ्नो सङ्घर्ष भन्ने जारी नै छ भन्न चाहन्छु।
हामी हजुरको एउटा गजल सुन्छौँ, मिठो गजल, त्यस पछाडि फेरि कुराकानीलाई जोडौँला।
साहित्य क्षेत्रबाट अलिकति बिचमा ग्याप पनि भयो आफ्नो पर्सनल कारणले है। त्यस कारणले मैले एउटा अस्ति नै नयाँ गजल लेखेको हो, जहाँसम्म सायद त्यति परिपक्व नहुन सक्छ। आशा छ दर्शक श्रोताहरूले जस्तो छ भने स्वीकार गरिदिनुहुन्छ भन्ने। गजलका शेरहरू यसरी सुरु हुन्छन्। कसरी सुनाउ म दुःख चारैतिर राखिदिएको छ, कसरी सुनाउ म दुःख चारैतिर राखिदिएको छ, दुःखकै सामना गर्दा गर्दै जिन्दगी सकिएको छ। कसरी सुनाउ म दुःख चारैतिर राखिदिएको छ, दुःखकै सामना गर्दा गर्दै जिन्दगी सकिएको छ। उडेर रमाउन मन मलाई पनि लाग्छ बेला बेलामा, उडेर उडेर रमाउन मन मलाई पनि लाग्छ बेला बेलामा, कसरी उड्नु जिम्मेवारीले पखेटाहरू बाँधिएको छ, दुःखकै सामना गर्दा गर्दै जिन्दगी सकिएको छ। मुस्कुराउन मैले पनि नचाहेको कहाँ हो र महोदय, मुस्कुराउन मैले पनि नचाहेको कहाँ हो र महोदय, जब यी आँखाहरूमा आँसुको बर्सात भरिएको छ, दुःखकै सामना गर्दा गर्दै जिन्दगी सकिएको छ। टुट्दै गएका छन् हिजो आज मेरा कैयौँ सपनाहरू, टुट्दै टुट्दै गएका छन् हिजो आज मेरा कैयौँ सपनाहरू, टुट्दै गएका छन् हिजो आज मेरा कैयौँ सपनाहरू, किनकि मेरो भाग्यमा दुःखै दुःख लेखिएको छ। कसरी सुनाउ म दुःख चारैतिर राखिदिएको छ, दुःखकै सामना गर्दा गर्दै जिन्दगी सकिएको छ।
वाह, एकदमै मिठो गजल, एकदमै मिठो गजलहरू लेख्नुहुन्छ र केही समय अगाडि फेसबुक सञ्जालहरूमा चाहिँ निकै नै मिठो गजल लेख्नुहुन्थ्यो र निकै नै चर्चा पनि थियो उहाँको र अहिले बिचमा चाहिँ अलिकति ग्याप भएको जस्तो भइरहेछ भन्नुभयो र देखिरहेका पनि छौँ फेसबुकतिर पनि कहीँ कतै आजभोलि देखिनु हुँदैन, यो खास के कारणले हो सर?
हजुर, धेरै साथीहरूको, धेरै साहित्य प्रेमीहरूको, धेरै शुभचिन्तकहरूको यो गुनासो छ, किन हराउनु भयो त सामाजिक सञ्जालबाट भन्ने पनि छ। यसमा के छ भने पर्सनल लाइफमा पनि अलिक तलमाथि हुन पुग्यो। सो फेसबुक आइडी नै जति कोसिस गर्दाखेरि पनि आइडीहरू नै ब्लकमा गयो क्या। एउटै नै 2 2 7 8 वर्ष चलाएको एउटा आइडी गयो, त्यसपछि अर्को आइडी 2 वर्ष चलाएको आइडी पनि गयो। कोही आफन्तहरूदेखि लिएर नजिकको साथीहरूले सोच्नुहुन्छ ब्लक गऱ्यो अर्कै आइडी चलाउँछ यस्तो उस्तो भन्ने पनि सुनिन्छ, मैले सुनेको छु कता कता। तर उहाँहरूको त्यो सब भरममा हो, त्यो कसैले नराम्रो भरममा फैलाइदिएको उनीहरूप्रति। तर मैले कसैलाई पनि सामाजिक सञ्जालबाट ब्लक गरेको या दूर राख्न चाहेको होइन, किनकि मैले फेसबुक आइडी नै आफै नै ब्लक हुँदाखेरि अहिले म अब फेसबुक आइडी केही समय नचलाउने, शान्त रहने भनेर मैले त्यस कारणले नै म सामाजिक सञ्जालबाट टाढा रहेको भन्न चाहन्छु।
एकदमै राम्रो गजलहरू लेख्नुहुन्छ र यो गजल क्षेत्रमा, यो साहित्यिक क्षेत्रमा कहिलेदेखि चाहिँ प्रवेश गर्नुभयो सर?
साहित्य क्षेत्रमा लागेको अब एक्चुअली यसलाई एकदमै परिपक्व टाइम चाहिँ दिन सकिएको छैन। लागेको त 8-10 वर्ष भइसक्यो। अछाम गजल मञ्चदेखि लिएर अछामका कार्यक्रमहरूमा, रेडियो कार्यक्रमहरूमा सुनेदेखि लिएर स्कुलको प्रतियोगितादेखि लिएर हल्का फुल्का लेख्ने गर्दा गर्दै गर्दा गर्दै अरू राम्रो राम्रो स्रष्टाहरूको पढ्दै जाँदा आफूले सिक्दै सिक्दै आएर आज यहाँसम्म पुगियो। र बिचमा बस त्यही कारण हो, अलिकति फेसबुक कारणले टाढा छौँ। र 8-10 वर्ष फेसबुकदेखि लिएर यताउता लेख्ने काम गरियो र केही गजलहरू बुक्सहरूमा पनि निकालियो। मुम्बईमा हाम्रो एउटा संस्था थियो, त्यही अनुसार पनि बुक्स निकालियो। पुराना संस्थाहरू पनि थिए, नयाँ संस्थाहरू पनि थिए, सबैमा आबद्ध भयो। बस अहिले अलिकति परिस्थितिले अलिकति यो ठाउँबाट टाढा छौँ र अब सोच्दैछौँ फेरि नयाँ निरन्तरता दिउँ कि भन्ने लागेको छ। दर्शक श्रोताहरू र शुभचिन्तकहरू धेरै गुनासो पनि छ। यसलाई मध्यनजर गर्दै उनीहरूलाई मनमुटाव, उनीहरूलाई निराशा नगर्दै फेरि पनि समयले साथ दिए पक्कै यो क्षेत्रमा म फर्किनेछु भन्न चाहन्छु।
हजुर, फेरि पनि एउटा गजल सुन्छौँ, छ केही विशेष त्यस्तो?
पुरानै गजल हो, गाउँदेखि लिएर सहरसम्मको लागि अलिकति समेट्ने गजल छ। शेरहरू यसरी सुरु हुन्छन्। लागेका छन् अचेल, लागेका छन् अचेल यो दिलमा ठक्करहरू, छटपटाएका छन् मनका अनेक रहरहरू। लागेका छन् अचेल यो दिलमा ठक्करहरू, छटपटाएका छन् मनका अनेक रहरहरू। तपाईँ र मैले अधिक विश्वास गरेर पुजिरहँदा, तपाईँ र मैले अधिक विश्वास गरेर पुजिरहँदा, तपाईँ र मैले अधिक विश्वास गरेर पुजिरहँदा, भगवानको रूपमा उभिएका छन् पत्थरहरू, छटपटाएका छन् मनका अनेक रहरहरू। विकसित सहरमा अनेकौँ सुविधा पैसा देखेर, विकसित सहरमा अनेकौँ पैसा सुविधा देखेर आउँदै आउँदैनन् विकट ठाउँमा डाक्टरहरू, छटपटाएका छन् मनका अनेकौँ रहरहरू। नदीको किनारमा तिम्रो आगमन नभएर होला प्रिया, नदीको किनारमा तिम्रो आगमन नभएर होला, हिजो आज मरुभूमि जस्तै भएका छन् बगरहरू, छटपटाएका छन् मनका अनेक रहरहरू। सुन्दर संसार पनि अन्धकार लाग्न थालेको छ, हिजो आज सुन्दर संसार पनि अन्धकार लाग्न थालेको छ, सुन्दर संसार पनि अन्धकार लाग्न थालेको छन्। कठैबरा लागे होलान् दुश्मनका खराब नजरहरू, लागेका छन् अचेल यो दिलमा ठक्करहरू, छटपटाएका छन् मनका अनेक रहरहरू।
एकदमै मिठो गजलहरू वाचन गर्नुहुन्छ र लेख्नुहुन्छ। धेरै समय अगाडिदेखि नै यो साहित्यिक क्षेत्रमा आबद्ध हुनुहुन्छ र मुम्बईमा चाहिँ कहिलेदेखि बसाइ सुरु गर्नुभयो?
मुम्बईमा बसोबास गर्दै गरेको करिबन 12 वर्ष जति भयो। गाउँबाट झोला हिँडेर मुम्बईको यात्रा के गर्छु भनेर परदेशमा हिँडेको मान्छे हो।
हजुर।
12 वर्ष जति करिब मुम्बईमा बसियो, मेहनत गरियो, धेरै ठुलो कष्टकर भोगियो, मुम्बईमा आइयो, आफन्तहरूले पनि चिनिएन है। आफन्तहरूको कुरा गर्ने भने राम्रो छन्, ठिक छन्, एकदमै परिपक्व छन्, तर अलिकति साथ सपोर्ट भन्ने अलिकति त्यति भएन उहाँहरूबाट पनि। खै अब मान्छेको आफ्नो सोच हो है। अनि मुम्बईमा सुरु सुरुमा धेरै कष्ट भोगियो, धेरै खाइयो, गल्ली गल्लीमा हिँड्यो, स्टेसन स्टेसनहरूमा पनि सुतियो। त्यसै सन्दर्भमा काम गर्दै जाँदाखेरि आफूले मेहनत गर्दै जाँदा मेहनतलाई कन्टिन्यू गर्दा गर्दै सफलता पनि पाइयो, सफलता पनि मिल्यो। अब सबैलाई थाहा भएको कुरा हो मुम्बई सपनाको सहर हो भनेर। त्यस्तै गरी मेहनत गर्दै जाँदाखेरि सङ्घर्ष पनि सफलता पनि पाइयो, सङ्घर्ष न जारी राख्नुपर्छ। मुम्बईमा म सम्पूर्ण दर्शक श्रोताहरूलाई एउटा यो सन्देश पनि दिन चाहन्छु कि यो ठाउँमा टिकाउनको लागि मेहनत गर्न एकदमै जरुरी छ। मेहनत बिना त कुनै संसारको कुनै ठाउँमा पनि असम्भव छ रहन टिक्न। त्यसैले सङ्घर्ष गर्दा गर्दै 12 साल कटाएको थाहै नै भयो। त्यसै बिचमा हाम्रो साहित्यिक मनका लहरका साथी अध्यक्ष सागर विश्वकर्माज्यूदेखि लिएर यसै क्षेत्रदेखि लिएर सबै साथीहरू एकदम राम्रो साथीहरू भेटिनु भयो। साथीहरू धेरै राम्रो कमाइयो, धेरै राम्रो भयो। एउटा कुरा म मेरो लाइफको पर्सनल के भन्छु भने आज म जे जस्तो छु आफ्नो मेहनत र साथीको सपोर्टले छु। आफन्तहरूदेखि लिएर यताउता मेरो त्यति छैनन्, जो जति छ एउटा मेरो मेहनत हो। त्यस्तै गरी साथ सपोर्ट भनेको साथीको जो छ एउटा मेरो अभिन्न अङ्ग भनेको मलाई साथ सपोर्टमा हरेक दुःखमा साथ दिने भनेको मेरो साथीहरू नै हो।
मान्छेहरूले भन्ने गर्छ नि होइन, रगतको नाताभन्दा भावनाको नाता चाहिँ अझ बलियो हुन्छ भनेर, होइन र?
हजुर, एकदम एकदम त्यो चाहिँ एकदमै सही हो। रगतको नाता भन्दा होइन भावनाको नाता चाहिँ एकदम खास हुने रहेछ भन्ने पहिले पनि रेडियोमा सुनिन्थ्यो, तर यो चाहिँ मेरो लाइफमा साँच्चै नै प्रमाणित भयो क्या। अनि मलाई लाग्यो यो सही हो, यो एकदम 100% सही हो। यो सबैले बुझ्न जरुरी छ कि आफ्नाहरू भन्दा पनि पराहरूसँग अलिकति राम्रोसम्म नजिकेर बस्यो भने कसम यस्तो संसार हुँदो रहेछ कि डुब्न लाग्यो संसार पनि उज्यालो हुने रहेछ कि अन्धकार संसार पनि एकदम झलमल्ल देखिने रहेछ भन्ने मैले हजुर महसुस गरेको छु।
हामी कुराकानी गरिरहेका छौँ सरसँग, निकै नै मिठा मिठा गजलहरू पनि सुनिरहेका छौँ। जस्तो सर, अब हिजो चाहिँ मुम्बई महफिल गजल चाहिँ समापन पनि भयो, त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न, के कसरी गर्नुभयो र आगामी दिनहरूमा के प्लान गराउनु भएको छ?
हजुर, मुम्बई गजल महफिल एकदमै राम्रो भयो। हाम्रो तर्फबाट जति हामीले गर्नु थियो, जति सक्रिय हुनु थियो, हामीले आफ्नो एकदमै राम्रो गऱ्यौँ, दियौँ। अनि सबैबाट राम्रै भयो। अलि साहित्यिक कार्यक्रम हो, साहित्यिक प्रोग्राम हो होइन, त्यति पुरानो मान्छेहरूले अलिकति बुझ्दैनन् त्यो क्षेत्रलाई। उहाँहरूलाई अब संस्कृतिदेखि लिएर गाउने रमाउने मनपर्छ, त्यति खास उहाँहरूलाई मन पर्दैन। र तैपनि हामीले एकदमै ठुलो मेहनतका बावजुद हिजो कार्यक्रम सफल पार्यौँ। सबैले साथ दिनुभयो। हिजो त्यहाँ उपस्थित हुन सबैलाई धेरै धेरै धन्यवाददेखि लिएर तपाईँहरू गोवाबाट आउनुभएको गोवा नेपाली टिभी ज्यूहरूलाई पनि धेरै धेरै हाम्रो एकदम विशेष धन्यवाद दिन चाहन्छु। अब नेक्स्ट टाइमको लागि अझ योभन्दा भव्य र सफल हुने जमर्को गर्नेछौँ भन्ने हामीले फेरि पनि सल्लाहका साथ अगाडि बढ्नेछौँ। जहिलेसम्म हामी मुम्बईमा छौँ तबसम्म हाम्रो यो काम एकदमै कन्टिन्यू जारी नै हुनेछ होइन। छुटेर गए साथीहरू, कैयौँ संस्थाका साथीहरू, उनीहरूलाई पनि धेरै सम्झेका छौँ हामी। हिजो धेरै साथीहरूलाई सम्झेको थिएँ मैले। अब नाम लिन अलिक गाह्रो छ, गाह्रो भन्दा पनि नाम लिन सक्दिनँ, धेरै छन्, याद आएको थियो के बेङ्गलोर गएको साथीहरू, पुना गएको साथीहरू, दुबई गएको साथीहरू हिजो यहीँ बसेर हामीले कार्यक्रममा छलफल गरेर कार्यक्रम गरेका थियौँ। तर हिजो तिनीहरूको याद धेरै आएको थियो। मलाई यस्तो लागेको थियो कि तिनीहरू भइदिए झन् मजा आउँथ्यो क्या। ठिक छ, उनीहरूलाई जहाँ भए पनि खुसी हुन्, सुखी हुन्, भगवान्ले सधैँ राम्रो बाटो दियोस् उनीहरूलाई। तर हामी भने मुम्बईदेखि धेरै माया गरेको छु र सम्झी पनि राख्नेछौँ।
हामी कुराकानीको अन्तिम चरणमा आइसकेका छौँ। अन्तिममा हजुरको एउटा दमदार गजल सुन्छौँ, त्यसपछि छुट्टिएर जानेछौँ।
हजुर, विशेष एकदमै बेस दिने कोसिस रहनेछ भन्न चाहन्छु। गजल अलि पुरानो छ, जब नयाँ नयाँ हामीले स्थापना गरेको बेला लेखिएको हो भन्न चाहन्छु। गजलको शेरहरू सुरु हुन्छ। किन हुन्छ त्यस्तो अत्याचार तिम्रो सहरमा, कलमभन्दा बढी देखिन्छ तरवार तिम्रो सहरमा। किन हुन्छ त्यस्तो अत्याचार तिम्रो सहरमा, कलमभन्दा बढी देखिन्छ तरवार तिम्रो सहरमा। मेरा सोचेका सपना कहिल्यै पुरा भएनन्, मेरा सोचेका सपना कहिल्यै पुरा भएनन्, भए त केवल दुःख लगातार तिम्रो सहरमा, कलमभन्दा बढी देखिन्छ तरवार तिम्रो सहरमा। साइकल समेत गुड्दैन विकट गाउँमा मेरो, साइकल समेत गुड्दैन विकट गाउँमा मेरो, गुड्ने रहेछन् दिनौँ चिल्लाकार तिम्रो सहरमा, कलमभन्दा बढी देखिन्छ तरवार तिम्रो सहरमा। ढुङ्गाको मन रहेछ दयामाया देखाएन कसैले, ढुङ्गाको मन रहेछ दयामाया देखाएन कसैले, ढुङ्गाको मन रहेछ दयामाया देखाएन कसैले। मैले खपिरहे चोट सदाबहार तिम्रो सहरमा, कलमभन्दा बढी देखिन्छ तरवार तिम्रो सहरमा। दरिद्र भनेर नहेप्नु म पनि अधिक समी हुन्थे, दरिद्र भनेर नहेप्नु म पनि अधिक समी हुन्थे, म अन्तिम शेरमा छु। दरिद्र भनेर नहेप्नु म पनि अधिक समी हुन्थे, मिल्ने भए आँसुको व्यापार तिम्रो सहरमा, किन हुन्छ त्यस्तो अत्याचार तिम्रो सहरमा, कलमभन्दा बढी देखिन्छ तरवार तिम्रो सहरमा। गाउँदेखि सहर छिरिसकेपछि प्राय गजल साहित्य भने मान्छेले जे जीवनमा भोग्छ त्यो जुन मनमा उब्जिन्छ त्यहीँबाट नै मान्छेले साहित्य लेख्छ, रचना लेख्छ होइन, विधा त्यही विधामा जान्छ, त्यो मनमा फुट्ने हो, त्यसैलाई नै समेटेर आफ्नो वास्तविकतालाई नै मान्छेले साहित्यबाट बाहिर निकाल्छ।
हो हो,
त्यो चाहिँ मेरो महसुस छ
आफ्नो पीडाहरू होइन, आफ्नो मनभित्र गुम्सिएका पीडाहरूलाई चाहिँ एउटा साहित्यको माध्यमबाट चाहिँ बाहिर प्रस्फुटन गर्नेलाई नै साहित्यिक भनिन्छ होइन।
एकदम। हजुर हजुर, यो चाहिँ हजारौँ स्रष्टा सर्जकको मनमा बसेको कुरा हो कि आफ्नो भोगाई पीडाहरूदेखि लिएर सबैलाई समेटेर साहित्य क्षेत्रबाट अलिकति आफ्नो मनलाई शान्त गर्ने, मनलाई हल्का गर्ने काम चाहिँ साहित्यबाट अधिकांश स्रष्टा सर्जकहरूले गरेको पाइन्छ अहिलेको समयमा।
अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, दर्शकहरूलाईदेखि लिएर मेरा सम्पूर्ण पुराना शुभचिन्तकहरू, माया गर्ने सम्झिरहने आफन्तदेखि लिएर टुटेफुटेका साथी देश विदेश जहाँ जति तपाईँ जहाँ हुनु सबैलाई यति धेरै सम्झेको छु। म अन्तिममा अब के भन्न चाहन्छु भने गोवादेखि आएर यति वर्षौँदेखि म मेरो मनमा खेलिरहेका कुराहरूलाई एउटा अवसर दिनुभयो, प्रस्पष्टन गर्ने तपाईँहरूले पनि गोवा नेपाली टिभीले दिनुभयो। तपाईँहरूलाई पनि विशेष मनदेखि होइन हाम्रो पुरनजीलाई अनि तपाईँ प्रीतिजीलाई पनि विशेष धन्यवाद दिन्छु भन्दै बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो माझमा कुराकानी गर्नुभएको थियो चर्चित साहित्यकार किसोर बियोगी छेत्री सरसँग चाहिँ आज हामी थोरै कुराकानी प्लस उहाँको केही गजलहरू सुनेका थियौँ र निकै नै खुसी लाग्यो उहाँसँग कुराकानी गरेर दर्शकहरूले पनि मनोरञ्जन लिनुभयो होला। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको लागि तपाईँहरूको माझबाट म सञ्चालिका प्रीति स्वर्णकार छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।